असार १५ संगै रूपन्देहीका किसान पनि रोपाईमा व्यस्त हुन थालेका छन्। लामो समयसम्म वर्षा नभएको रूपन्देहीमा आइतबार र सोमबार बिहान केही समय वर्षा भएपछि किसानले केही राहत महसुस गरेका छन्। असारको दोस्रो साता सकिँदा पनि रूपन्देहीका धेरै खेतमा भने अझै रोपाई हुन सकेको छैन। एकातिर सिंचाई सुविधा नहुनु र अर्कोतिर आवश्यकता अनुसार मल खाद नपाउँदा रोपाई प्रभावित भएको किसानको गुनासो छ।
मल पाएको छैन, सिँचाइ छैन।
यो आकाशको भर हो।
आकाशको भर हो।
कति भयो यस्तो खेती गर्न लाग्यो तपाईँले?
भयो 14-15 वर्ष।
पर्याप्त धान उत्पादन हुने रूपन्देहीमा असारको दोस्रो सातासम्ममा 50% भन्दा बढी खेतमा रोपाई भइसक्नु पर्नेमा यो पटक भने वर्षा नहुँदा अत्यन्तै न्यून मात्रामा रोपाई भएको छ।